एसएलसी पास गरिसके पछाडि कलेज पढ्दै गर्दाखेरि चाहिँ लोकतन्त्र, राष्ट्रियता, समाजवादको जुन एउटा सिद्धान्त छ त्यो मर्म र त्यो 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 वैचारिक आस्थाले गर्दाखेरि चाहिँ अनि राजनीतिमा लाग्यो र समाज परिवर्तन, समाजको रूपान्तरण चाहिँ एउटा चाहिँ नि दलमा आबद्ध भइसके पछाडि मात्रै केही गर्न सकिन्छ अथवा राजनीतिका मार्फतबाट मात्रै गर्न सकिन्छ।
अँ, उम्, अँ,
आखिर हामी सबैको चाहिँ राजनीतिक कर्मीहरूको लक्ष्य भनेको त समाज परिवर्तन गर्नु, देशको परिवर्तन गर्नु, जनताको मुहारमा परिवर्तन ल्याउनु, यही नै हो नि।
उम्, अँ,
र त्यो गर्नलाई चाहिँ के भन्दाखेरि एउटा साधन चाहिँ राजनीतिक दल हुनुपर्ने होइन, र साध्य चाहिँ जनता हुनुपर्ने कि देश हुनुपर्ने।
अँ, अँ,
त्यो हिसाबले अब के गर्ने भन्दाखेरि अब चाहिँ आफूलाई मन परेको, आफूले रोजेको बाटो चाहिँ लोकतन्त्रमा आस्था राख्ने, प्रजातन्त्रप्रति विश्वास गर्ने एउटा विचार, एउटा सङ्गठन भनेको काङ्ग्रेस हो, त्यसमा लागेर गर्न सकिन्छ भन्ने अभिप्रायले त्यसमा लाग्यो।
अँ, अँ। अनि एउटा शिक्षक पेसा गरिरहेको व्यक्ति अनि शिक्षकलाई राजनीति नै चाहिन्छ, त्यो पनि कङ्ग्रेसै चाहिन्छ भन्ने चाहिँ किन आभास होस्?
होइन, यस्तो भयो, त्यो आफ्नो जस्तो आकर्षण त्यता रह्यो कि सुरुमा आबद्ध हुँदाखेरि आकर्षण त्यता रह्यो र बिस्तारै विद्यार्थी कालमा पनि नेपाल विद्या सङ्घ त्यो बेलामा अझ अहिलेभन्दा पनि बढी चाहिँ नि जुन चाहिँ के त भन्दाखेरि एउटा अझ चाहिँ सक्रिय, अझ चाहिँ गतिशील चलायमान रूपमा नेपाल विद्या सङ्घले नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा पनि अझ थप कामहरू गरेको होइन।
अँ, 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 उम्, अँ, अँ,
र त्यसमा नेपाल विद्या सङ्घमा आबद्ध भइयो र म अब क्षेत्रीय कमिटी, जिल्ला कमिटी, त्यसै गरी कलेजमा पनि चुनाव लड्यो होइन।
अँ,
नेपाल विद्या सङ्घमा आबद्ध भएरै चाहिँ के त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको मूल पार्टीमा पछि चाहिँ भनौँ न पार्टीको विभिन्न जिम्मेवारीमा रहियो।
अँ, अँ,
यसरी चाहिँ मेरो राजनीतिक आबद्धता चाहिँ नेविसङ्घ हुँदै नेपाली काङ्ग्रेसमा चाहिँ भइरह्यो।
उम्,
तर मेरो अगाडिदेखि नै एउटा चाहिँ के भने एउटा विश्वास के थियो भने राजनीति एउटा समाजसेवा हो, राजनीति पेसा होइन, व्यापार होइन।
शिक्षक अँ, उम्, उम्,
कतिपय हाम्रो के देखिया छ भन्दाखेरि नेपाली समाजमा राजनीतिकै मार्फतबाट नै आर्जन गर्ने त्यो देखिया छ।
अँ, अँ,
त्यो कुरालाई ब्रेक गरेर मैले नेविसङ्घको चुनाव लड्दाखेरिदेखि नै आफै कमाउने, आफै, म पहिला पनि टिचर थिएँ, म बोर्डिङमा पढाउँथेँ होइन।
ए, अँ, उम्,
म त कलेजमा चुनाव पनि लड्ने, यता चाहिँ आफ्नो काम पनि गर्ने होइन।
अँ,
र पार्टीका जुन स्थानीय नेतृत्वहरूमा रहँदै गर्दाखेरि जस्तो गाउँ कमिटीदेखि लिएर नगर कमिटी, प्रदेश चलाएँ मैले, त्यसपछि गएर क्षेत्र होइन, यी विभिन्न कमिटीहरू रहिरहँदाखेरि पनि होइन आफ्नो चाहिँ रोजीरोटी चाहिँ अथवा आफ्नो आय आर्जन चाहिँ गर्नको लागि अर्को केही काम गर्नुपर्छ भन्ने हिसाबले एउटा उद्यमशीलता भनौँ अथवा एउटा चाहिँ काम गर्नुपर्छ, आफै आर्जन गर्नुपर्छ भन्ने हिसाबले त लाग्यो।
अँ, उम्, अँ,
र पब्लिकको काम गर्ने अथवा पार्टीको काम गर्ने भनेको अर्को पाटो हो होइन।
अँ, उम्,
त्यो ढुङ्गामा चाहिँ त्यसरी लाग्यो। कतिपय साथीहरूको के छ भन्दाखेरि उपभोक्ता समितिमा बस्ने अथवा चाहिँ नि राजनीति पनि गइरहेछ, यतापट्टि आफै समितिमा बस्ने, आफै पैसा ल्याउने, आफै काम गर्ने, त्यसबाट नै खर्च चलाउने, त्यसलाई ब्रेक गर्नुपर्छ।
उम्, उम्, अँ,
स्थानीय जुन हामीले देखिरहेको छौँ नि अहिले स्थानीय नेतृत्वहरूमा त्यहीबाट चर्ने जुन वातावरण छ नि त्यो कुरालाई ब्रेक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले खास शिक्षण पेसालाई र फेरि मेरो एउटा के भने मेरो चाहिँ धारणा के थियो भन्दाखेरि पेसा गर्दाखेरि त्यो राजनीति छिराउनुहुन्न, मन्दिर हो होइन।
अँ, अँ। म त्यो कुरा जोड्न आएको थिएँ, म जोड्न लागिरहेको थिएँ त्यो कुरा।
जस्तो मानव एउटा जस्तो विद्यालय मन्दिर हो, कलेज मन्दिर हो भने त्यो राजनीतिक चप्पललाई बाहिर गेटबाट बाहिर फुकालेर भित्र जाने हो, त्यहाँ राजनीतिक कुरो हुँदैन होइन।
मैले सोध्नु खोजेँ नि यो।
त्यहाँ चाहिँ के भन्दा आफूसँग भएको दक्षता क्षमतालाई प्रस्तुत गरेर अथवा काम गर्ने हो।
अँ, उम्,
त्यसबाट बाहिर निस्के पछाडि मात्रै फेरि राजनीतिक चप्पल लाउने हो कि, त्यो एउटा विचारको, एउटा आस्थाको होइन।
अँ, अँ।
त्यो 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 चाहिँ मेरो चाहिँ धारणा रह्यो
तपाईँले मैले ठ्याक्कै सोध्नु खोजेको क्वेसन थियो कि जस्तो तपाईँसँग कुरा गर्नु कि हामी शिक्षण पेसा शिक्षकहरू भन्छौँ, सबै राजनीतिक दलमा आबद्ध भएको देख्छु मैले पनि हाम्रो सामुदायिक स्कुलहरूको होइन। त्यो चाहिँ कतिको सही हो, यो हुनुपर्छ या हुनु पर्दैन? नभइकन समाज रूपान्तरण त शिक्षकले पनि राम्रोसँग गर्न सक्छन्, त्यसो राजनीतिक दलै चाहिँदैन नि त समाज रूपान्तरण गर्नको लागि त होइन। अनि तपाईँले चाहिँ कसरी लिनुहुन्छ? तपाईँ त्यो टाइममा शिक्षक हुँदै गर्दा आफूलाई पोलिटिकली कतिको एक्टिभ राख्नु भएको थियो वा त्यसपछि राख्नुभयो? अनि एउटा शिक्षक चाहिँ राजनीतिक दलमा आबद्ध हुनु कुरा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। यस्तो यो पेसा र आस्था फरक विषय हो होइन, तर त्यो पेसाभित्र राजनीति गर्नुहुन्न होइन, राजनीतिभित्र चाहिँ पेसा गर्नुहुन्न भन्ने कुरो मेरो हो।
अँ, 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 अँ,
त्यसलाई फरक फरक पार्टबाट हेर्नुपर्छ।
उम्,
र हजुरले भने जस्तो चाहिँ नि शिक्षकबाट पनि त समाज परिवर्तन गर्न सकिन्छ, शिक्षणबाट पनि समाज परिवर्तन गर्न हो, एउटा एङ्गलबाट सकिन्छ।
सकिन्छ, सकिन्छ। अँ,
होइन, एउटा आयामबाट हेर्दाखेरि सकिन्छ, तर विविध आयामहरू छन् नि समाजका होइन।
छन्।
र जुन एउटा शक्ति अथवा भनौँ न जुन एउटा पोलिसी बनाउनुदेखि लिएर हरेक कुरो त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, राजनीतिले शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर बहुआयामिक विषयहरू, डेभलपमेन्टका बहुआयामिक विषयहरू हेर्छ। तर शिक्षक मात्रै भइरहँदाखेरि चाहिँ शिक्षालाई मात्रै अथवा आफ्नो जुन सम्बन्धित कार्यालय अथवा सम्बन्धित विद्यालय अथवा सम्बन्धित कलेजको मात्रै परिवर्तन गर्न सकिन्छ, त्यहाँका विद्यार्थीहरूलाई मात्रै चाहिँ मतलब भनौँ न त्यहाँ मात्रै आफ्नो कन्ट्रिब्युसन गर्न सकिन्छ। थप चाहिँ अरू अरू विषयहरूमा पनि गर्नको लागि त शिक्षक मात्रै भएर चाहिँ भइरहँदाखेरि गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि होइन, यो त नीति बनाउने नीति निर्माण तहदेखि लिएर होइन, राजनीति भनेकै एउटा असल नीति बनाएर समाजलाई परिवर्तन गर्ने हो। त्यो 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 ढङ्गमा त्यसलाई आफूलाई चाहिँ बहुआयामिक चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले मल्टी डाइमेन्सनल थट भनौँ न, त्यो हिसाबमा चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले खास मेरो चाहिँ त्यो भूमिका रह्यो।
राम्रो थियो। अनि म शिक्षा, म एकछिनमा तपाईँसँग बुढानीलकण्ठ र यो चुनावको एकछिनमा जोडिन्छु। एउटा शिक्षककै हामी शिक्षाको कुरा भयो भने नेपालको हालको अहिलेको वर्तमान शैक्षिक अवस्था जुन ठाउँमा छ नि हाम्रो सामुदायिक स्कुलहरूको, यसलाई कतिको निहाल्नु भएको छ? तपाईँ आफै एउटा शिक्षक भएको नाताले त्यो पहिलाको शिक्षा र अहिलेको शिक्षाको अवस्थामा कहाँ छौँ हामी? शिक्षाको अवस्था यो बिग्रिँदै खस्किँदै गएको?
यो सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षा र निजी शिक्षा दुईटालाई हामीले तथ्यगत ढङ्गमा विश्लेषण गर्ने हो भने, एउटा चाहिँ वस्तुगत ढङ्गमा हेर्ने हो भने यहाँ अहिले जुन फरक देखिया छ होइन, ए सार्वजनिक विद्यालयको चाहिँबाट चाहिँ विद्यार्थी भनौँ न त्यति राम्रो नतिजा पनि नआउने, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू छ होइन। अथवा निजी विद्यालयमा चाहिँ को म्यान पावर चाहिँ अझ राम्रो प्रोडक्सन हुने होइन, यो किसिमको मान्छेको एउटा समाजमा चाहिँ एउटा चाहिँ भाषिक निर्माण भएको छ। त्यो कुरा चाहिँ के भन्दाखेरि पहिलाको भन्दा अहिले के हदसम्म होइन, सन्तुष्टिजनक त होइन, सोचे अपेक्षित रूपमा त होइन, तर केही हदसम्म सुधार चाहिँ भएको छ होइन। तर सुधार गर्न सक्ने धेरै ठाउँहरू छन्। त्यो कुरामा चाहिँ के भन्दाखेरि राजनीतिबाट हामी माथि रहेर विद्यालय शिक्षा छुट्टै हो होइन, अथवा शिक्षा छुट्टै हो, राजनीति छुट्टै हो भन्ने हिसाबमा हामी कुनै पनि नेतृत्व, चाहे स्थानीय नेतृत्व होस्, चाहे चाहिँ सङ्घीय नेतृत्व होस्, चाहे केन्द्रीय नेतृत्व होस्, त्यसबाट माथि उठाउन नसकेका कारणले गर्दाखेरि र जुन अहिले जुन शिक्षा नियमावली, शिक्षा ऐन छ, त्यसमा पनि परिमार्जन गर्नुपर्ने विषयहरू धेरै छन् होइन।
राइट, छन्।
शिक्षाभित्र त्यो शैक्षिक संस्थाभित्र पनि समस्या छ होइन, अभिभावकभित्र पनि समस्या छ, विद्यार्थीभित्र पनि समस्या छ, र हामी आम जनता भनौँ, समाजमा बस्ने होइन, सामाजिक जुन एउटा चाहिँ विचार छ, थट छ, त्यसमा पनि रूपान्तरणको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ।
सामाजिक पनि
र गर्ने ठाउँहरू धेरै छन्, तर गइरहेको भइरहेको देखिया छैन।
हो
हामीले एउटा सानो युनिटलाई मात्रै हेर्ने भने बुढानीलकण्ठ नगरपालिकामा पनि शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने सन्दर्भमा हामी केही कामहरू गर्न सक्थ्यौँ, तर त्यो अहिले नगरिरहेको अवस्था देखिएको छु मैले चाहिँ।
सक्छौँ। हो।
किन भन्दाखेरि हामी कार्यविधि नै यस्तो बनाइरहेको छौँ कि चाहिँ कि त आफ्नो मान्छेलाई लगेर चाहिँ व्यवस्थापन समिति सुम्पिने होइन, अब आफ्नो मान्छेलाई चाहिँ अध्यक्ष भयो, अथवा यहाँ त कस्तो पनि स्थानीय नेतृत्व नै त्यो पदमा बसेर बजेट विनियोजन गर्ने पनि उनीहरू नै, कार्यान्वयन गर्ने पनि उनीहरू नै होइन। त्यो किसिमको चाहिँ नि बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने चाहिँ व्यक्ति फरक हुनु पऱ्यो कि होइन।
देखिएको छ।
र एजुकेसनमा अलिकति चाहिँ केही गर्न सक्ने खालको क्षमता भएको होइन, केही त्यसलाई परिवर्तन गर्न सक्ने त्यो एजुकेसन बुझेको मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा राइट म्यान राइट प्लेस भन्छ नि, त्यो देखिया छैन कि कसरी हुन्छ त्यसलाई राजनीति गर्ने होइन।
प्लेस।
र शिक्षा ऐनभित्र पनि समस्या छ फेरि, त्यहाँभित्रको चाहिँ जुन त्यहाँभित्रको विभिन्न चाहिँ व्यवस्थापकीय पक्षहरू छन् होइन, म्यानेजरियल पक्षहरू छन्, त्यहाँभित्र पनि समस्या छ। त्यो त केन्द्रीय सरकारले गर्नुपर्ने हो होइन। त्यो कुरामा केन्द्रीय सरकारले पनि कतिपय कामहरू गर्न सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले अब हामीले सोचेअनुसार परिणाम प्राप्त गर्न सकेको अवस्था छैन
यसको लागि त केन्द्रदेखि नै लाग्नुपर्छ। हामी एक दुईजनाले लगाएर स्थानीय तहले एक लेभलको पावर दिएको छ शिक्षामा चाहिँ फेरि होइन, अधिकार दिएको छ।
होइन। माध्यमिक यस्तो छ, केन्द्रीय लेभलले पनि पहल गर्नुपर्छ, केन्द्रीय सरकारले पनि, तर स्थानीय सरकार पनि एउटा चाहिँ के त स्वायत्त निकाय पनि हो होइन।
हो हो
र स्थानीय सरकारले पनि जस्तो अहिले महानगरमा देखिया छ नि होइन, विद्यालयमा जुन क्रमिक रूपमा सुधारहरू आइरहेछ, एउटा कार्ययोजना बनाएको छ, कार्यविधि बनाएको छ, एउटा मास्टर प्लान बनाएको, त्यो अनुसार चाहिँ कार्यान्वयन भइरहेछ होइन।
हो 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 छ
त्यो किसिमको चाहिँ नि हाम्रो बुढानीलकण्ठ नगरपालिकामा देखिया अवस्था छैन।
छैन।
न हामीले चाह्यौँ भने योभन्दा धेरै शैक्षिक जुन गुणस्तर, शिक्षा गुणस्तर सुधार गर्न सक्ने सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूपट्टि भन्दा पनि हामी ठेकापट्टा कसरी गर्ने, त्यहाँ बजेट कसरी लाने होइन, त्यहाँको चाहिँ त्यहाँको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, त्यहाँको रिजल्ट निकाल्ने होइन, आउटपुट निकाल्ने, अनि आउटपुटको चाहिँ एनालाइसिस गर्ने, त्यतापट्टि हामी लागिरहेको छ अवस्था छैन कि।
एक्ज्याक्टली। ठ्याक्कै बुढानीलकण्ठ कुरा आइहाल्नुभयो, बुढानीलकण्ठमै आयौँ है त, पछि कुरा आइहाल्यो यही कुरा
सन्दर्भमा फेरि आफ्नो नगरपालिका भएर फेरि आफूले चाहिँ नि यहाँ नगर प्रमुखको रूपमा चुनाव लडिसकेका भएर पनि किन चिन्ता र चासो त बुढानीलकण्ठकै हो नि त।
गर्ने आफ्नो नगरपालिका हो आफू नजिकबाट निहालेको हो नि त। अब त्यसमा हामी त नगर प्रमुखको चुनाव लड्नु भएको व्यक्ति तपाईँ होइन, अनि शिक्षक भएर व्यक्ति शिक्षक पेसा छोडेको 2 वर्ष है, 2 वर्षपछि मेयर लड्नु भएन, 2 वर्षपछि शिक्षक पेसा छोड्ने बित्तिकै मेयरको टिकटको उम्मेदवार चाहिँ व्यक्ति कसरी भयो भन्ने कुरामा चाहिँ यहाँको के लाग्छ तपाईँलाई, के जिज्ञासा छ कि यो विषयमा यो उठ्दाखेरि?
हो होइन, यस्तो हो, यो 2 वर्ष पनि होइन, तपाईँलाई अझ ट्रुथ कुरा गरौँ, मैले 2 वर्ष 2.5 वर्ष अगाडि मैले बेतले बिदा ल्याएको थिएँ होइन।
ए
बेतले मेरो ठाउँमा भनौँ न, अब अरूमा अरू बेतलै बिदा तलबी होइन, बेतले बिदा ल्याएको थिएँ र पछि 6-7 महिना अगाडि मैले छोड्या हो होइन।
अँ बेतल बुझ्यो, अँ मैले थाहा पाएँ। ए
यस्तो हो, अब यो हाम्रो यो कन्ट्रीमा मात्रै प्र्याक्टिस नभएको, विदेशतिर त तपाईँको जागिर छोडेर युरोपमा कतिपय देशहरूमा होइन, अब जागिर छोडेर फेरि पछि रिजाइन गर्ने पनि छ, तर त्यो हामी कहाँ छैन होइन।
हुन्छ,
त्यो हुनुपर्छ भन्ने पनि होइन फेरि मेरो चाहिँ होइन, त्यो छैन। अब साथीहरूको विश्वास, माया, सद्भाव होइन, पार्टीको जुन एउटा जिम्मेवारी, पार्टीले जुन विश्वास गर्यो त्यो हिसाबले हो।
विश्वास छ है। बुढानीलकण्ठको अवस्था, बुढानीलकण्ठको उम्मेदवारीको त्यो अलिकति मलाई अनुभव सुनाइदिनु, कस्तो हुँदो रहेछ त्यो उम्मेदवार एउटा नगरको प्रमुखको लागि उम्मेदवार भएर दौडिँदै गर्दाखेरि होइन, अनि त्यो चुनाव हार जित आफ्नो ठाउँमा छ, तर त्यो टिकट पाउनु अनि चुनाव मैदानमा उत्रिनुको अनुभव कस्तो रह्यो तपाईँको?
बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुखको उम्मेदवार भइरहँदाखेरि त्यो एउटा उत्साह, त्यो एउटा जाँगर, त्यो एउटा उमङ्ग होइन, त्यो एउटा सपना, एउटा सङ्कल्प नभएको भने थियो। तथापि अब कतिपय गृह कार्य गर्न सकिनँ। चुनाव भने त एउटा म्याथमेटिकल विषय पनि रहेछ कि, प्राविधिक विषय पनि रहेछ, टेक्नोलोजिकल विषय पनि रहेछ र कतिपय मेरो अनुभव, नयाँ अनुभव पनि भयो। मैले अब अरू पार्टीभित्रका चुनावहरू, त्यसपछि गएर यो कलेजको चुनावहरू त मैले अहिलेसम्म चुनाव हारेको भने फर्स्टचोटि हो।
ए है, उठेको चुनाव लडेको चुनावमा फर्स्ट
मैले अहिलेसम्म चुनाव अहिलेसम्म लडेको चुनावमा हारेको चुनाव भनेको यो पहिलोचोटि हो होइन। किनभने अब यसमा कतिपय कुराहरू सिक्दै जाने कुराहरू पनि रहेछन् कि होइन, सिक्दै जाने कुराहरू पनि छन्। विगतको शिक्षालाई चाहिँ एउटा चाहिँ के अरे पीडालाई शिक्षाको रूपमा चाहिँ ग्रहण गरेर आगामी दिनमा चाहिँ मार्गचित्र बनाउनु पर्छ भन्ने हिसाबमा लाग्नुपर्ने अवस्था पनि छ।
पर्छ।
र त्यतिखेर थियो मसँग एउटा परिकल्पना थियो होइन, एउटा चाहिँ भविष्यपरक दृष्टिकोण पनि थियो, भिजन पनि थियो, मिसन पनि थियो, चाहे एजुकेसनका सन्दर्भमा होस्, चाहे हेल्थका सन्दर्भमा होस्, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका सन्दर्भमा होस्, चाहे इन्भाइरोमेन्टका सन्दर्भमा होस्, विविध विषयहरूमा फोहोर मैला व्यवस्थापनका सन्दर्भमा होस् थियो। तर ती कुराहरूलाई मैले चाहिँ आम जनताका बिचमा होइन लान सकिनँ। हाम्रो तयारी कम रह्यो। थोरै दिन हामी चाहिँ अब दुई घर दैलो भन्यो, बाटो बाटोको हिँड्यो होइन। अनि मेरो एजुकेसनमा के त मेरो प्लान, हेल्थमा के त, यी विविध विषयहरू होइन, डेभलपमेन्टका जुन आयामहरू छन्, डेभलपमेन्टका जुन पार्टहरू छन्, त्यसमा चाहिँ के हो त मेरो होइन भिजन के हो, मिसन के हो, अनि त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने हो होइन, त्यसको मोनिटरिङ इभ्यालुएसन पार्टहरू के के हो र आउटपुट के दिन खोजे, के के हो मेरो, के बनाउन खोजे, के गर्न खोजे हो, यस्ता कुराहरू विविध विषयहरूमा थियो। सपना पनि थियो, सङ्कल्प पनि थियो, तर मैले आम जनता माझमा चाहिँ यी कुराहरू पुर्याउन सकिनँ होइन। कतिपय पुर्याउन सकियो होला अथवा कति धेरै ठाउँमा पुर्याउन सकिएन कि, प्रत्येक मान्छे थाहा हुनु पऱ्यो। अब फेरि अब अहिले त अहिले जुन मिडियाको जुन सामाजिक सञ्जाल लगायत अरू मिडियाका चाहिँ का मार्फतबाट चाहिँ ती कुराहरू पुर्याउनु पर्ने थियो, त्यो सकिएन।
छ।
र अब अहिले पनि अब फिल्डमा खटिरहेको छ जनताको काममा होइन, जनताको काम गर्ने हो, लाग्ने हो, खट्ने हो
चुनाव हार्दा कतिपय देख्छ अरूलाई अफजोस लागेर, तपाईँलाई त्यस्तो लागेन नि? आफ्नै कमजोरी देख्नुभयो कि अरू कसैकोबाट केही भन्ने जस्तो हुन्छ?
होइन। यस्तो यो चुनाव हारजित भन्ने विषय मैले अहिले पनि जोडिसकेँ होइन।
हार त सामान्य, तर हार्नु त्यो कारणमा चाहिँ क्या
चुनाव हार्नुको विविध कारणहरू छन् मेरो चाहिँ होइन। आफ्नो बढी त आफै पहिले त आफ्नै कमजोरी भन्नु पऱ्यो नि होइन।
बढी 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 आफैमा आफ्नै जिम्मेवार हो।
आफ्नै कमजोरी आफूले गर्न सकिएन, जनतामा आफ्नो कुराहरू लान सकिएन होइन, जनतालाई बुझाउन भनौँ आफ्नो कुराहरू दिन सकिएन।
सकेन।
र कतिपय विषयहरू त फेरि यो बुढानीलकण्ठ नगरपालिकामा मैले यो चुनाव लड्दै गर्दाखेरि लडिरहँदाखेरि यो गिभ एन्ड टेकको पनि धेरै रहेछ के, लेनदेनको विषयहरू पनि धेरै रहेछ।
है।
त्यो लेनदेन विषयमा ज्ञानै भएन, त्यो ज्ञान भयो भने अलिकति मत थपिन्थ्यो होला।
थपिन्थ्यो।
यस्तो हुँदो रहेछ कि कतिपय त्यो निर्णायक भोट हुँदो रहेछ कि, जस्तो मानव 30,000 मत छ भने 25,000 मान्छे चाहिँ तपाईँको यो राइट यो रङ होइन, अथवा यो ठिक यो बेठिक भन्ने हिसाबले चाहिँ मतदान गर्ने होइन। र 5-7 हजार भोट चाहिँ कस्तो हुन्छ भने फ्लक्चुएट भोट हुँदो रहेछ कि होइन, तपाईँको चाहिँ नि त्यो लेनदेनवाला भोट के, त्यस्तो भोटले पनि फरक पार्ने रहेछ।
स्विच
यो अनुभव भयो, यसबाट चाहिँ सिकियो होइन।
है।
अब कहाँ कहाँ के के गर्नुपर्ने छ भन्ने कुरा केही केही पुरो त सिक्यो सिक्यो भने थाहा छैन, यो सब धेरै कुराहरू थाहा भयो
भनेपछि अर्को पालि पनि भइयो भने चाहिँ पुरै तयारी भएर आइन्छ कि
होइन। यस्तो अब त्यो तयारी भन्दा नि अब जनताको माझमा आफ्ना कुराहरू लाने अथवा भनौँ न जनताको विश्वास जित्न सकियो भने यो कुराहरू हुने हो होइन। म यो तपाईँको यो लोकतन्त्रमा त जननी भन्छ नि, भने जनता जनार्दन नै हो होइन। पब्लिकमा आफ्नो कुराहरू लान सक्नु पऱ्यो, पब्लिकले विश्वास गर्नु पऱ्यो होइन, ट्रस्ट गर्नु पऱ्यो, यी कुराहरू पनि छन्।
अहिले चाहिँ नि बुढानीलकण्ठलाई यहाँले कतिको निहालिरहनु भएको छ, बुढानीलकण्ठलाई कतिको वास गर्नुभएको छ, कामहरू निहाल्नु भएको छ?
अहिले नि होइन, नजिकबाट हेरिरहेको छौँ, हामीले हेरिरहेको छौँ होइन, काम देखि पनि रहेको छौँ, तपाईँ हामीले सबैले देखिरहेको छौँ नि होइन। चाहे त्यो विकास निर्माणको सन्दर्भमा होस्, चाहे त्यो शिक्षा स्वास्थ्य हरेक कुराहरूमा जुन जति पनि जसरी जुन स्थानीय निकायको प्रमुख काम भनेको चाहिँ जस्तो तिनवटा काम हो कि, एउटा विकास निर्माण होइन, अर्को सर्भिस डेलिभरी होइन, सेवा प्रवाह, अर्को सुशासन होइन। यी तिनवटा कुराहरूको प्रत्याभूति गर्नुपर्छ भन्ने कुरा हो कि।
तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँ हिसाबले?
अब यो अहिले सन्तुष्ट रहने अवस्था चाहिँ म देख्दिनँ होइन। जति हुनुपर्थ्यो त्यो केही पनि भएको छैन। यो कर्मकाण्डीय पाराले होइन, विगतमा जस्तो थियो त्यस्तो कर्मकाण्डीय पाराले चलेर जिन तिन गाडी हिँडिरहेको छ भने जस्तो होइन चलिरहेको अवस्था देख्छु।
त्यस्तै।
किनभने यहाँ चेन्ज केहीमा पनि आएन कि, चाहे त्यो एजुकेसनमा चेन्ज पनि आएन, स्वास्थ्यमा चेन्ज पनि आएन। अब मान्छेलाई विश्वास छैन। अब यहाँ भएको जुन स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य उहरू छन् होइन, त्यसमा चाहिँ मान्छेलाई विश्वास छैन, मान्छे कोही झचाउनै जाँदैन है। किन गएन त भन्दाखेरि हामीसँग के अरे इफिसियन्ट होइन, इफेक्टिभ म्यान पावर पनि छ, सबै छ, त्यो हुँदाहुँदै पनि किन गएन त होइन? मान्छेहरू किन एउटा सिटामोल लिन पनि किन मेडिकल हस्पिटल पुगिरहेको छ होइन? त्यो कुराहरू छ। र जुन यो जस्तो अब फर इक्जाम्पल भनौँ, यो के अरे कल्पना अस्पताल छ जुन नेपाली काङ्ग्रेसबाट निर्वाचित जुन हाम्रो माननीय हुनुहुन्छ गगन कुमार थापा, नेपाली काङ्ग्रेस महामन्त्री युवा नेता, उहाँले चाहिँ नि को परिकल्पना अनुसार जुन एउटा चाहिँ विशेषज्ञ सेवासहितको नगर अस्पताल सिर्जना गर्ने उ गर्ने भन्ने हिसाबमा होइन, यसमा पनि राजनीतिकरण भयो होइन।
नगर अस्पताल
पछि त्यो उद्घाटन कार्यक्रममा पनि बोलाइएन होइन।
बोलाइएन भन्ने सुन्नुमा थियो।
त्यो कुराहरू अब आयो भन्दा पनि सत्य कुरो हो त्यो होइन।
सत्य हो, देखेको थिएँ हामीले।
त्यस कारणले गर्दा यसरी चाहिँ नि विकास भने त साझा दृष्टिकोण र साझा धारणा बनाएर जानुपर्छ भन्ने कुरा हो। मैले यदि निर्वाचन जितेको भए मैले चाहिँ सबै बुढानीलकण्ठभित्र भएका सबै दलहरू होइन, सबै दलहरू सबै चाहिँ पक्षहरूलाई चाहिँ एउटा चाहिँ के छलफल गरेर समन्वय गरेर सहकार्य गरेर एउटा विकासप्रतिको साझा दृष्टिकोण र साझा धारणा बनाएर जानुपर्छ भन्ने लागेको थियो। अब बिमाको कुरो छ, स्वास्थ्य बिमाको कुरो पनि राम्रो कार्यान्वयनको दिशामै लान सकेन बुढानीलकण्ठ नगरपालिका। कतिपय नगरपालिकाहरूले लगिसकेको छ स्वास्थ्य बिमाको कुराहरू। अब अहिले हामीले पनि पहल गरिरहेको छौँ। अहिले हामीले यो हस्पिटलको लागि चाहिँ नि त्यो स्वास्थ्य सामग्रीको लागि स्वास्थ्य सामग्रीहरू अब आउँदैछ होइन, त्यसको लागि पनि अब नगरपालिका त हाम्रो सबैको हो नि होइन।
सबैको सबैको।
त्यसो भएको हुनाले स्वास्थ्य सामग्रीदेखि लिएर त्यहाँको सेवा विस्तार गर्नेदेखि लिएर यी कुराहरू पनि गर्नुपर्छ भन्ने हिसाबले अहिले अब स्वास्थ्य मन्त्रालयबाट पहल भइरहेछ। अब ल ऊ भइसकेको छ, अब कार्यक्रमका बिच हस्तान्तरण गर्ने कुरो छ होइन। त्यस्तै अब खानेपानी भयो, अब शिक्षा भयो, अब यो खानेपानीको सन्दर्भमा पनि जस्तो तपाईँको भएका चाहिँ नि बोरिङहरू जति जति पनि बोरिङहरू छन् त्यसको नियमन गर्न सकेन, न अनुगमन गर्न सकेन, या अब समस्याहरू छन् होइन। विद्यालयको कुरा गर्नुहुन्छ भने मैले भने अब शिक्षा ऐन र मर्मको भावना विपरीत तपाईँको कार्यविधि बनाएर चाहिँ होइन व्यवस्थापन समिति गठन गर्नेदेखि लिएर त्यहाँको चाहिँ नि व्यवस्थापकीय पक्षहरूलाई नियन्त्रण गर्ने कुरादेखि लिएर होइन जनप्रतिनिधिहरूलाई चाहिँ के त भन्दा सबै समग्र चाहिँ नि विद्यालय मेरो होइन कि फलाना विद्यालयमा म छु, म त्यो समितिमा छु, त्यस कारण यो विद्यालय मात्रै मेरो भन्ने छ कि होइन।
बोरिङ धेरै समस्या छ।
त्यस कारण त्यसरी चाहिँ शिक्षाको विकास हुन्छ, स्वास्थ्यको विकास हुन्छ होइन। नयाँ कुरा आउनु पऱ्यो कि, जस्तो हामीले पटक पटक गएर हामी ध्यान आकर्षण पनि गराएको छौँ फेरि यो कुराहरूमा। मैले व्यक्तिगत रूपमा भेटेर पनि पटक पटक गएर पनि भनेको छु होइन। स्वास्थ्यको सन्दर्भमा होस्, शिक्षाको सन्दर्भमा होस्, तपाईँको चाहिँ नि यो के अरे फर्मुलाको विषय भयो होइन, यी विविध विषयहरूमा ध्यान आकर्षण नगराएको। जस्तो सार्वजनिक जग्गाको विषय पनि यो केसील कोलोनीको केस आउँदाखेरि पनि गएर हामी ध्यान आकर्षण गरायो होइन। एउटा इन्भेन्टरी बनाऊ सबैतिर चाहिँ, हुन त अहिले समिति त बनाएको छ के अरे, अब समिति त बनाएको छ होइन।
बनाएको छ, भर्खर बनाएको छ।
तर समितिले के कति काम गर्यो त्यो बाहिर आइसकेको छैन होइन। एउटा इन्भेन्टरी बनाउने, कति कति छन् सार्वजनिक जग्गाहरू, त्यसको त्यो संरक्षण कसरी गर्ने होइन। अझ यो सार्वजनिक जग्गाहरू पनि मेरो चाहिँ सोचाइ के हो भने हरियालीयुक्त के होइन, कङ्क्रिट बन्न नदिने त्यहाँ जग्गा त्यो सार्वजनिक जमिनभित्र होइन, कङ्क्रिटाइजेसन हुन नदिने चाहिँ प्लानमा जानुपर्छ भन्ने कुरा हो। पार्कहरू बनाउने, अरू गर्ने। त्यस्तै गरी अब तपाईँको यो के अरे यो कतिपय बाटाहरूमा चाहिँ भनौँ न अब ठुलो ठुला चाहिँ बाटाहरू, ठुल्ठुला चाहिँ विकास निर्माणका कुराहरूमा केन्द्रले गर्छ होइन।
उनीहरूले गर्छ।
अब उहाँहरूको ध्यान चाहिँ के भने अब यो 4 फुटी बाटोमा ढुङ्गा छाप्ने अनि त्यहाँ 4 घर खुसी पार्ने, त्यतिमा मात्रै ध्यान केन्द्रित छ कि।
त्यही मात्रै विकास भन्ने सोच भयो क्या हजुर। म त विकास भन्ने बित्तिकै हामी बाटो यो भन्छौँ नि, बाटो ढल त आफै भइरहन्छ, भइरहेको कुरा हिजो पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ, हुने कुरा होइन। अबको अवस्थामा चाहिँ आर्थिक विकास होइन, युवालाई, युवा जनशक्तिलाई कतै उत्पादनमूलक कसरी विकास गराउन सक्ने होइन। पछिल्लो समय युवाहरू हाम्रो एजका युवाहरू सबै विदेश पलायन भइरहेछ नि त। यसलाई चाहिँ स्थानीय तहले के हदसम्म रोक्न सक्छ होला नि त होइन,
यस्तो हो, स्थानीय तहले पनि केही हदसम्म गर्न सक्छ, जस्तो अब समग्रमा त गर्न सक्ला तर केही हदसम्म गर्न सक्छ।
के हदसम्म सक्छ? सबै सबै एक्ज्याक्टली।
स्थानीय निकायले जस्तो मैले नगर प्रमुख लडिरहँदाखेरि मेरो धारणा चाहिँ व्यक्त गरेको थिएँ यो उद्यमशीलता विकासको सन्दर्भमा होइन, रोजगारी बैङ्कको सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने होइन, जति पनि यो तपाईँको चाहिँ महिला सशक्तिकरण कुराहरू थियो होइन, महिलालाई आरक्षण दिने पाटो त एउटा रह्यो, आरक्षण भन्दा सशक्तिकरण गर्नु पऱ्यो कि उनीहरूलाई क्यापेबल बनाउनु पऱ्यो कि होइन।
हो, क्यापिटल पऱ्यो।
त्यो कुरामा चाहिँ नगरपालिकाको भूमिका के त? यहाँ त के छ भने तपाईँको चाहिँ नि महिला समूहको अध्यक्ष र सचिव बोलायो, तपाईँको ल 4 लाख रुपियाँ लैजा, 2 लाखको काम गर, 2 लाख चाहिँ रमाइलो गर होइन। त्यो हिसाबले मात्रै त्यो अहिले जुन यो लक्षित वर्गको जुन पैसा त बालुवामा पानी हाले जस्तो भइरहेछ होइन, त्यसबाट चाहिँ आउटपुट निस्किनु पऱ्यो कि कमसेकम तपाईँको महिलामा खर्च गरेको पैसा होइन, युवामा खर्च गरेको पैसाले चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ युवाहरूले चाहिँ उद्यमशीलताको विकास होस् युवाहरूको होइन, तपाईँहरूको खेलकुदमा खर्च गरेको खर्चले चाहिँ त्यहाँ चाहिँ एउटा खेलाडीहरूको उत्पादन होस्, त्यसपछि महिलाहरूमा गरेकोले चाहिँ त्यो स्वरोजगारीको सिर्जना होस् होइन, केही काम गर्न सकोस् भोलि। त्यो नै छैन कि त्यो कसरी हुन्छ, त्यो आफ्नो नजिकका चाहिँ समूहहरूलाई, नजिकका चाहिँ संस्थाहरूलाई खुसी पार्ने होइन, भोलि चुनावमा चाहिँ त्यो प्रयोग गर्न सही छैन। त्यो दृष्टिकोणबाट त्यो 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 सोचाइ, त्यो चिन्तनबाट जुन विकासको परिकल्पना गरेर त अब बुढानीलकण्ठ नगरपालिका चाहे होस् आज जुनसुकै नगरपालिका त्यसको अथवा त्यो भनौँ न त्यो समाजको उन्नति हुन्छ जस्तो मलाई लाग्दैन।
सोचेको थिएँ। सो तपाईँको चुनाव लड्दा भोट कति आएको थियो टोटल? मैले ठ्याक्कै बिर्सेँ, नम्बर कति थियो?
मेरो चुनाव लड्दाखेरि 11,600 समथिङ आएको थियो।
11,600, 11,600, ल तपाईँको 12,000को हाराहारीको भोट होइन। तपाईँलाई के लाग्छ अहिले तपाईँले त्यो 11,600 भोटहरू जो छ नि, लगभग 12,000 भोटरलाई तपाईँले कदर गर्नुभएको छ जस्तो लाग्छ? जो भरे त हजुरले जिते नजिते पनि उहाँहरूको मेयर तपाईँ हो कि, उहाँ तपाईँले विश्वास गरेर दिएको भोट हो नि त्यो 12,000 भनेको त होइन। उहाँहरूलाई तपाईँले त्यो कदर गरिरहनु भएको छ त्यो भोटको जस्तो लाग्छ?
होइन, भोटको त कदर गर्नुपर्छ होइन।
मैले चाहिँ
अब मैले कदर गरेको छु भनेर मैले भन्नुभन्दा पनि जति गर्नु पर्थ्यो त्यति गर्न नसके पनि हुनसक्छु मैले होइन। जति मैले गर्नुपर्ने हो, जति खट्नुपर्ने हो, जति त्यो ठाउँ पुग्नुपर्ने हो होइन, जति जनताको बिचमा जानुपर्ने हो त्यो नगए पनि हुनसक्छु। मैले पनि आफूलाई सुधार गर्नुपर्ने पक्षहरू धेरै हुन सक्छन् होइन जस्तो लाग्छ।
पर्छ
तर सुधार चाहिँ गर्नुपर्छ, आफूलाई पनि सुधार गर्नुपर्छ।
पर्छ पर्छ।
आफूबाट सुधार भएपछि परिवार सुधार गर्नु पऱ्यो, त्यसपछि समाज सुधार हुन्छ, त्यसपछि मात्रै अनि नगरपालिका सुधार हुने हो कि। त्यो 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 सोचाइबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। कतिपय कष्टमा चाहिँ मैले अब काम गरेको छु भनौँ न, अब त्यो कुराहरू सम्बोधन गरेको छु जस्तो लाग्छ। किनभने यस्तो हुन्छ, हामी त यस्तो हुन्छ, हामी जिम्मेवारी पाएको त निर्वाचित प्रतिनिधिहरूले हो नि त। त्यसको अर्थ फेरि हामी त चाहिँ नि हामी पन्छिने, हामी त्यसबाट भाग्ने भन्न खोजे होइन, हामी त वाचडगको भूमिका हो नि त होइन। कार्यान्वयन गर्ने, त्यसको चाहिँ प्लान बनाउने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने होइन, जुन जिम्मेवारी छ त्यो त निर्वाचित प्रतिनिधिहरूको हो होइन।
पद पाएको व्यक्तिले हो,
हाम्रो काम त के भने त्यसलाई पछाडि बसेर हेर्ने, तपाईँले ठिक गर्नुभयो बेठिक गर्नुभयो होइन, अब त्यो अनि यो गर्नु पाए राम्रो हुन्थ्यो, यसरी गर्नुहोस् भन्ने कुरा, त्यो कुरामा कतिपय अवस्थामा लागिरहेको जस्तो लाग्छ।
खबरदारी गर्ने मात्रै हो। सजेसन।
तर कतिपय अवस्थामा अझ जति गर्नुपर्ने त्यो गर्न नसकेको अवस्था पनि हुनसक्छ, अझ गर्नुपर्छ भन्ने लागेको छ।
तपाईँ मेयरको उम्मेदवार हुनुभयो, चुनाव हार्नुभयो, अनि नगरपालिकामा प्रतिपक्षको भूमिकामा दल रहनुपर्छ जस्तो लाग्छ या लाग्दैन तपाईँ आफूलाई? तपाईँ आफूले त्यो भूमिकामा कतिको हुनुहुन्छ तपाईँ? अनि तपाईँको पार्टी, सिङ्गो पार्टी प्रतिपक्षको भूमिकामा छ जस्तो लाग्छ?
यस्तो नगरपालिकामा प्रतिपक्ष भन्दा पनि स्थानीय निकायमा प्रतिपक्ष भन्ने चाहिँ खासै त्यो कानुनी व्यवस्था त छैन।
व्यवस्था, कानुन व्यवस्थामा पनि
तर अझै होइन हजुरले भने जस्तै चाहिँ नि के अरे यो 11,600 मत लिएर आउनुभयो तपाईँले, त्यसको चाहिँ न्याय गर्नुपर्छ होइन, अथवा त्यो जिम्मेवारी बोक्नुपर्छ भन्ने कुरा त्यो ठिक हो फेरि होइन।
मतलब
त्यस कारणले प्रतिपक्ष भन्दा पनि अब उहाँहरूले गरेको राम्रा कामहरूको चाहिँ नि समर्थन गर्ने हो होइन। विकास सबैको साझा हो होइन, विकास राम्रा कुराहरूलाई राम्रो भन्नुपर्छ र एउटा वाचकको भूमिकामा चाहिँ रहेर उहाँले गरेका गलत भ्रष्टाचार, विकृति, विसङ्गति लगायत या नराम्रा विषयहरूमा हामीले खबरदारी गर्ने, सभा गर्ने, जनतालाई सुसूचित गर्ने त्यो कुराहरू गर्नुपर्छ।
पर्छ। हो।
र त्यो गर्ने सन्दर्भमा यो निर्वाचन सकिसके पछाडि हामीले चाहिँ पटक पटक गएर ध्यान आकर्षण गर्ने, सचेत गराउने होइन, उहाँलाई चाहिँ नि झकझक्याउने यी विषयहरूमा हामी गरेका छौँ। र जति गर्नु पर्थ्यो त्यो चाहिँ अझ गर्न नसकेको हो भन्ने चाहिँ लागेको छ। हामीले जति गर्नु पर्थ्यो होइन त्यति हामी गर्न नसकेका हो कि भन्ने चाहिँ महसुस भएको छ मलाई चाहिँ।
जस्तो तपाईँलाई यति धेरै चित्त नबुझ्दै गर्दा जस्तो पार्टी पङ्क्तिले वा त्यो आवाज उठाउने केसमा तपाईँलाई कतिको सपोर्टिभ हुन्छ, पार्टीबाट ल जाउँ भन्ने खालको चाहिँ हुन्छ हुँदैन?
यस्तो अब जीवन्त पार्टीभित्र हरेक कुराहरू हुन्छन् होइन, अब गरौँ भन्ने पनि हुन्छ, नगरौँ भन्ने पनि हुन्छन्, किन गर्ने भन्ने पनि हुन्छ।
किन गर्ने भन्ने
आखिर अब फेरि अब अहिले नगर प्रमुख यो भइहाल्यो, अर्कोचोटि अर्को नगर प्रमुख आउँछ, यो नगर प्रमुखको साथ हामीलाई पाइन्छ कि भन्ने पनि छन् साथीहरू होइन। अब त्यस्तो विभिन्न कुराहरू त हुन्छन् होइन। तर अब मेरो चाहिँ कुरो के हो भने हामी गलत प्रवृत्तिको विषय विरुद्धमा लड्ने हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले गरेको कमी कमजोरीमा सच्याउन सचेत गर्ने होइन, र जनजीविकाको सवालमा चाहे त्यो शिक्षा, स्वास्थ्य, रोजगार अथवा जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू छन् होइन, ती विषयहरूमा चाहिँ उहाँसँग ध्यान आकर्षण गराउने, सचेत गराउने, आवश्यक पऱ्यो भने नगरपालिकाको मेयरको कार्यकक्ष घेराउ गर्नेदेखि लिएर हरेक हरेक कुराहरू गर्नुपर्छ भन्ने कुराहरू हो मेरो।
पर्छ पर्छ। हो। सो तपाईँ त 11,600 भोटरको मेयर होइन, अनि अहिलेको तत्कालीन मेयर भले चुनाव हारे गरे पनि अहिलेको मेयरले, उहाँ जित्नुभएको मेयरले कुनै बेला तपाईँलाई बोलाएर कुनै सल्लाह सजेसन लिने वा कुनै कार्यक्रममा यसरी गरौँ भन्ने खालको हुन्छ हुँदैन? सम्झिनुहुन्छ सम्झिनु?
छैन छैन। तपाईँको म आज तपाईँको मिडियाका मार्फतबाट तपाईँसँग अब जुन अन्तर्क्रिया गरिरहेको छौँ हामी होइन, अब आजको दिनसम्म निर्वाचन पछाडि आजको दिनसम्म कुनै दिन पनि मेयरले चाहे त्यो शिक्षाका सन्दर्भमा होस्, चाहे स्वास्थ्यका सन्दर्भमा होस्, चाहे रोजगारीका सन्दर्भमा होस् होइन, चाहे अन्य विकास निर्माणका सन्दर्भमा होस्, चाहे पर्यावरणको सन्दर्भमा होस्, फर्मुलाको सन्दर्भमा होस्, कुनै पनि कार्यक्रम, कुनै पनि बैठक कहीँ पनि बोलाएको छैन।
ए
तपाईँले जति पनि जस्तो म आएर जस्तो सार्वजनिक सुनवाईमा आएर बोलेको हुन्छु नि, त्यो पनि एउटा एज एउटा नागरिकको रूपमा म किन छोड्ने त, मेरो नगरपालिका हो होइन भन्ने हिसाबले आएर त्यसमा चाहिँ ध्यान आकर्षण गराउने, विरोध गर्ने होइन, राम्रो कुरा ठिक गर्नुहोस् है, गर्नुभयो तपाईँले भन्ने ती कामहरू चाहिँ गरेको छु होइन।
हो
तर हेर्दाखेरि उहाँलाई पनि बोलाला भन्ने होला, तर अहिलेसम्म आजसम्म बोलाएको छैन। बोलाउने हो भने त हामीसँग, हामी त मैले त पटक पटक अहिले मेयरलाई भनिरहेको छु कि विकास भनेको विकास तपाईँ हाम्रो सबैको हो, हाम्रो लक्ष्य हाम्रो साध्य भनेको बुढानीलकण्ठ नगरपालिकाको लाई चाहिँ समुन्नत बनाउने होइन, यहाँको नागरिकलाई सम्मानित बनाउने, एउटा हेर्न लायक नगरपालिका, घुम्न लायक नगरपालिका र रहर लाग्दो नगरपालिका, नमुना नगरपालिका बनाउनु पर्छ भन्ने हिसाबले, किन यहाँ सम्भावनाहरू छन् कि होइन, यहाँ प्राकृतिक स्रोत साधन पनि छ, जस्तो अब त्यसपछि गएर विभिन्न संस्कृतिसँग जोडिएका मठ मन्दिरहरू छन् होइन, अब विष्णु बुढानीलकण्ठको कुरा छ, त्यो विश्व सम्पदा सूचीमा पहल राख्नको लागि पहल गर्ने, जस्तो यहाँ भएको चाहिँ नि खानेपानीलाई आफ्नो पानी आफै खाने होइन, इभन तपाईँको अहिले भइरहेका त्यो त्यो विभिन्न चाहिँ त्यो खानेपानी वितरण जुन संस्थाहरू छन् उनीहरूको पनि नियमन गर्न सकिरहेको अवस्था छैन कि।
हो छन् छन्
कुनै संस्थाले चाहिँ तपाईँको धार जोड्नु पऱ्यो नि 25,000 लिन्छ, कुनैले 50,000 लिन्छ, कुनैले 1 लाख रुपियाँ लिन्छ होइन।
छैन, ल्याएको छ नै छ।
अब यहाँ त केही नै छैन, मन लाग्दो कि। अब यो कुरालाई चाहिँ नि तपाईँले चाहिँ यो कुरालाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर पटक पटक गरेर सुझाव पनि दिएको छौँ हामीले। तपाईँ एउटा मास्टर प्लान बनाउनुहोस् होइन, डिपिआर गराउनुहोस्, तपाईँको चाहिँ नि यो सम्भावनाहरू छन् होइन, जस्तो अब मेलम्चीलाई कार्यान्वयन गराउने, मेलम्ची आयोजनालाई, र हामीसँग भएको विकल्प यो के अरे शिवपुर जलाधार क्षेत्रमा चाहिँ एउटा रिजर्भ ठुलो ट्याङ्की बनाएर यो माथिल्ला भेगहरूमा चाहिँ खानेपानीको वितरण गर्ने यो सम्भावना छ। तर हामी एकैचोटि छुटौँ न, 10 करोड छुटौँ, 15 करोड छुटौँ बजेट होइन, अथवा 20 करोड छुट्याउँ, किन हामी चाहिँ 3 अरबभन्दा बढी पैसा बजेट बनाउँछौँ, यो गरौँ। शिक्षाको सन्दर्भमा पनि त्यसै गरौँ होइन, यसै गरी मतलब एउटा नयाँ नयाँ सोचका साथ अगाडि बढौँ होइन। स्वास्थ्यको सन्दर्भमा त्यही गर्न सकिन्छ। भएका हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू, यिनीहरूलाई चाहिँ जनताले विश्वास गर्ने के, जनताले चाहिँ मेरो चाहिँ म त्यहाँबाट शिक्षा लिन्छु, मेरो छोराछोरीले त्यहाँबाट चाहिँ राम्रो शिक्षा लिन सक्छन्, अथवा मेरो त्यो स्वास्थ्य संस्था हो, त्यो स्वास्थ्य संस्थाबाट चाहिँ हामीले चाहिँ के त भन्दाखेरि स्वास्थ्य सेवा चाहिँ सुलभ ढङ्गमा होइन राम्रोसँग प्राप्त गर्न सकिन्छ भनेर एउटा विश्वसनीय वातावरण त्यो बनाऊ भन्ने सन्दर्भ पनि पहिले भनिरहेको छु होइन। त्यस्तै गरी तपाईँको चाहिँ नि भन्नु अब यो खाने यो के अरे फर्मुलाको सन्दर्भमा पनि कुनै वडाले चाहिँ तपाईँको 250 ल्याएको छ, कुनै वडाले चाहिँ नि 400 ल्याएको छ, कुनै वडाले 500 ल्याएको छ। यसमा पनि अनियमितता छ कि, त्यसमा नियमन छैन। के रेगुलेसन गर्ने निकाय त बुढानीलकण्ठ नगरपालिका हो नि त, त्यसमा पनि किन चासो छैन, चिन्ता छैन कि ए जे गरे हुन्छ भन्ने छ। त्यस कारणले गर्दा त्यसलाई पनि एउटा रेगुलेट गरेर एउटै बनाउन अझ सकिन्छ भने मेरो कुरो त के भने हामी वातावरण शुल्क चाहिँ जनतासँग लिने घर बनाउँदाखेरि होइन, अनि फर्मुला चाहिँ नगरपालिका उठाउन नसक्ने, फर्मुलाका निःशुल्क हुनुपर्छ भन्ने कुरा हो मेरो। मैले यो कुरा चाहिँ नगर प्रमुखलाई पटक पटक भनेको छु कि हामी फर्मुला निःशुल्क गरिदिउँ न, विभिन्न संस्थाहरूलाई चाहिँ पिपिआरको मोडलमा होइन, पब्लिक प्राइभेट पार्टनरसिपको उसमा मोडलमा काम गर्न सकिन्छ, अथवा चाहिँ विभिन्न चाहिँ फर्मुला चाहिँ व्यवस्थापन गर्ने संस्थाहरूसँग चाहिँ हामी टेन्डर गरेर चाहिँ एकमुष्ट रूपमा निःशुल्क फर्मुलाको चाहिँ उठाउने गरिदिउँ होइन। गर्न सक्ने ठाउँहरू धेरै छन् कि। अब त्यो गर्नको लागि चाहिँ के भने एउटा इच्छा शक्ति भन्छन् होइन, त्यो चाहिन्छ। इच्छा शक्ति पनि नभएको हो कि अथवा भएर पनि नगरेको हो कि होइन,
तपाईँले त्यही हुनसक्छ। अनि त्यहाँ भएर नगरे गरेर नदिएको पनि हुने पनि हुनसक्छ त्यहाँभित्रको उहाँहरू के छ
उहाँहरूको पार्टीभित्र पनि त्यो देखिन्छ, नदिएर नगरेको हो कि जस्तो लाग्छ। अहिलेको नगर प्रमुखज्यू ले चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा अब 4जना वडा अध्यक्ष एकातिर, 4जना वडा अध्यक्ष अर्कोतिर होइन।
अन्तर्चित्त।
मैले सुन्नमा आएको कतिपय सत्य हो होइन होइन, तपाईँको चाहिँ नगर प्रमुखलाई अहिले वडा अध्यक्षहरूको लेख सपोर्टै छैन अरे कि।
त्यो आफ्नै पार्टीको बहुमत हुँदा पनि त्यस्तो हुन्छ हुँदो रहेछ है। उहाँको त सबै हुन्छ।
त्यहाँभित्र पनि त अब विभिन्न कुराहरू हुन्छ नि त होइन, त्यहाँभित्र पनि उनीहरूको उहाँहरूको धेरै विभिन्न चाहिँ समस्याहरू होलान्। नत्र चाहिँ वडा अध्यक्षहरू एकातिर, मेयर एकातिर होइन, वडा सदस्य एकातिर, अनि त्यसरी चाहिँ अनि चाहिँ विभक्त भइसके पछाडि नगरपालिकाले के आश गर्ने होइन, नगरपालिकाले के के भिजन ल्याउने, के प्लान बनाउने, त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने होइन।
झन् झन् गर्ने सकेन कि चाहेर। त्यस्तो हुँदै गर्दा फेरि पिल्सिने भनेको त आम नागरिक हो नि, फेरि मारमा पर्ने भनेको।
आम नागरिकको चासो र चिन्ता त छँदै छैन नि होइन, त्यो हुने हो भने त त्यो अनुसार गर्थ्यो होला नि त।
त्यसको मर्का उहाँहरूको त्यो भनाइ एउटा भनाइ छ नि, साँडा जुधै बादशाह के भने जस्तो के मिचाइ भने जस्तो हुन्छ नि त्यो।
मिचाइ
उहाँहरू जुत्दै जुत्दै गर्दाखेरि चाहिँ आम नागरिक त्यो सेवाग्राहीहरू त मर्कामा पर्छ नि त अहिले पनि जस्तो लाग्छ। अनि त्यस्तो नगरपालिकाले नगर प्रमुखले तपाईँलाई त्यो नबोलाइरहँदा पनि तपाईँ कहिले कहिले काहीँ आफै लिएर गएर केही सल्लाह सजेसनहरू या प्लानिङहरू दिनुभएको छ?
होइन, बजेट बनाउने सन्दर्भ पनि मैले उद्धव खरेल नगर प्रमुख हुँदाखेरि पनि मैले चाहिँ तपाईँको एउटा भिजनरी डकुमेन्ट भनेर मैले पहिला पनि दिएको थिएँ है।
ए
तपाईँले हेर्नुभयो कि हेर्नु भने मिडियामा पनि आज काठमाडौँ त्यो के अरे केटिएम खबरले, अब काठमाडौँ खबर भयो, विभिन्न मिडियाहरूले होइन, खबर अनलाइनले पनि गरेको थियो।
केटिएम गरेर
तपाईँको शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, रोजगारीमा के गर्ने होइन, हामी चाहिँ के नीति निर्माण गर्दाखेरि के के गर्न सकिन्छ, सम्भावनाहरू के के छन्, यो विषयमा पहिला पनि दिएको थिएँ। र अहिले मिठराम अधिकारीले निर्वाचन जितेर आइसके पछाडि पनि एक साल चाहिँ हामीले चाहिँ के भने यो मलाई लाग्छ एक वर्ष अगाडि नै हो होइन, यो नीति तथा कार्यक्रममा को नीति तथा कार्यक्रमको 2, 4, 5, 7 दिन अगाडि हामीले एउटा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ भिजनरी डकुमेन्ट यो हो, यो हुनसक्छ होइन, यसरी चाहिँ बुढा नगरपालिकालाई चाहिँ समृद्ध बनाउन सकिन्छ, सम्मानित बनाउन सकिन्छ होइन, एउटा चाहिँ नमुना नगर बनाउन सकिन्छ भन्ने हिसाबले शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर तपाईँले अहिले भनेको उद्यमशीलता विकास होइन, पर्यटन, खानेपानी सबै विषयहरूमा होइन यो यो गर्न सकिन्छ, यसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सुझावहरू दिइरहेको अवस्था हो।
ए त्यो कुनै कारण भयो दिनु तपाईँले दिनुभएको मध्येबाट?
अब त्यो कागजी रूपमा त केही केही शब्दहरू त आउँछ होइन, जस्तो अब यो तपाईँ यहाँले हेर्नु भएको छ कि छैन, यो नीति कार्यक्रमको चाहिँ उहाँहरूको हेर्नुभयो कि हेर्नु यसपालि होइन, यसो गर्ने उसो गर्ने होइन, शिक्षामा यो गर्ने, स्वास्थ्यमा अब यो गर्ने सन्दर्भमा केही केही चाहिँ सेन्टेन्सको पार्टहरू केही केही कुराहरू त आउँछ।
मैले
अब मेरै इम्प्लिमेन्ट मेरै चाहिँ त्यसमा भनौँ न इन्क्लुड गरे हो कि होइन भन्ने कुरा चाहिँ त्यो अर्को विषय भयो।
के गर्दै हुन्थ्यो भन्ने नै हो, गर्नुपर्छ भन्ने। अनि सधैँ यत्तिकै बसिरहेर यत्तिकै राखिरहेर पनि हुँदैन, कतिपय कुरा चेन्ज गर्नुपर्छ, चेन्ज ल्याउनु पर्ने छ क्या। भले त्यो उहाँहरूको आन्तरिक द्वन्द्व होस् वा अरू केही होस्, सब एक ठाउँमा बसेर चाहिँ विकासको काममा, योजनाको कामहरूमा चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ हामीलाई। हामीले आम नागरिकले बाहिरबाट देख्दाखेरि चाहिँ होइन। जस्तो लगभग लगभग अब अन्तिम अन्तिममा म धेरै कुरा देखेँ।
विकासको सन्दर्भमा, विकासको कुरामा नगरपालिकालाई रूपान्तरण गर्ने सन्दर्भमा होइन, यहाँको चाहिँ हरेक कुराहरूलाई सुधार गर्ने सन्दर्भमा होइन, यहाँको विकृत विसङ्गति भ्रष्टाचार यावत कुराहरूलाई चाहिँ न्यून गर्ने सन्दर्भमा होइन, अब गुड गभर्नेन्सको सन्दर्भमा होइन, पारदर्शिता सिर्जना गर्ने सन्दर्भमा विविध विषयहरूमा होइन चाहिँ एक ठाउँ आउनुपर्छ। उहाँहरूको दलभित्र मात्र होइन कि उहाँहरूको दलभित्रको क्राइसिस मात्रै होइन कि अन्य दलहरू पनि लाई पनि साथ लिएर अन्य दलहरूले पनि राम्रा कुराहरूमा सहयोग गर्ने, नराम्रा कुरामा ध्यान आकर्षण गराउने, सचेत गराउने होइन, दबाब दिने, जनतामाथि कुराहरू पुऱ्याउने, यी कुराहरू चाहिँ गर्नुपर्छ। अनि मात्रै चाहिँ सोचे अनुसार होइन, सोचेको खोजेको रोजेको लक्ष्य प्राप्ति हुन्छ जस्तो लाग्छ।
जस्तो मलाई चाहिँ के लाग्छ भने जस्तो एउटा मेयर एउटा पार्टीबाट जितेर, जस्तो हाम्रै केसमा भनौँ मेषराम अधिकारीज्यूले चुनाव जितेपछि पनि उहाँसँग मेयर लडेकाहरू जस्तो कङ्ग्रेसका मेयर थियो, अनि हाम्रो समाजवादीबाट मेयर उठ्नु भएको थियो, स्वतन्त्रबाट सुमितजी उठ्नु भएको थियो, त्यसै माओवादीबाट डम्बर कि उठ्नु भएको थियो एकजना के डम्बर हो, सबैजनाको चाहिँ एटलिस्ट उहाँहरूलाई राखेर के कुराहरू उहाँबाट सिक्न सकिन्छ क्या।
डम्बर अधिकारी।
जस्तो तपाईँसँग कति भिजन हुनसक्छ, अर्को व्यक्तिसँग नयाँ भिजन हुनसक्छ, त्यो सबलाई चाहिँ लेखेर उहाँले चाहिँ त्यो लागू गऱ्यो भने त उहाँले जस पाउने त हो नि, मेयरले पाउने त हो नि। त्यति कुराहरू चाहिँ गर्दा राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई, हामीले देख्दाखेरि चाहिँ।
अनि यस्तो हो, यो कस्तो भइदियो भने हाम्रो मल्टिपार्टी डेमोक्रेसीलाई चाहिँ अभ्यास हुन त हाम्रो लामो अभ्यास अब त भयो भनौँ न, अब धेरै अब अभ्यास लामो अभ्यास हुँदै पनि छ, अब भइसक्यो भनौँ न होइन, भइसक्यो। सिक्नुपर्ने कुराहरू धेरै छ कि अब जस्तो यो विकास गर्ने सन्दर्भमा चुनावमा प्रतिपक्षी हुने, पक्ष प्रतिपक्षी हुने, निर्वाचन एउटा पाटो भयो होइन।
बाटो हो त्यति।
विकास निर्माण गर्ने सन्दर्भमा चाहिँ के अरे यो जनताको चाहिँ मुद्दाहरूलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ एक ठाउँमा आएर होइन, हिजो चुनाव लडेका साथीहरू सबैजना एक ठाउँमा आएर अझ सबै विज्ञ हुँदैनन्, अझ विविध विषयका विज्ञहरू राखेर, थिङ्क ट्याङ्कहरू राखेर होइन, एउटा बृहत् गोलमेज सम्मेलन जस्तो गरेर, एउटा सम्मेलन भनौँ न को गरेर चाहिँ अब कसरी बुढानीलकण्ठ नगरपालिका अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले अगाडि बढ्नु पर्थ्यो जस्तो लाग्छ मलाई होइन। र म भए चाहिँ तपाईँको सबै दल, सबै समुदाय होइन, यहाँका विज्ञहरू यहीँ सम्भावनाहरू यहीँ छन् नि होइन, यहीँ बुढानीलकण्ठभित्र त धेरै कुरा पो छ त होइन, विज्ञहरू पनि यहीँ छन्, तपाईँको चाहिँ नि विभिन्न दलका प्रतिनिधिहरू बोलाइदियो, विज्ञहरू बोलाइदियो, त्यसपछि गएर चाहिँ नि नागरिक समाज बोलाइदियो होइन, सबै बोलाएर एउटा चाहिँ बृहत् चाहिँ सम्मेलन गराएर सबैको सुझावहरू लिएर त्यसलाई सकेसम्म चाहिँ के त भन्दाखेरि मर्ज गरेर एउटा चाहिँ नगरपालिकालाई समृद्ध बनाउने, सम्मानित बनाउने होइन, समुन्नत बनाउने दिशामा काम गर्न सकिन्थ्यो भन्ने लाग्छ होइन।
सबै हुनुपर्छ, छन् यहीँ छन्, सबै कुरा यहीँ छ।
अब त्यो अवसर भएर अब अहिले अवसर भनेको चाहिँ अब यसो गर्नुहोस् उसो गर्नु पाए गर्दा राम्रो हुन्छ, तपाईँले यो गलत गर्नुभयो होइन भन्ने ठाउँमा छौँ हामी, अब त्यही नै गरिरहेको छौँ।
गर्दै गर्दै हुन्थ्यो भन्ने कुरा है। तपाईँलाई ठ्याक्क अहिले यसो कल्पना गरौँ एकछिनको लागि होइन, ट्याक्क त्यो मेयरको कुर्सीमा तपाईँ हुनुभएको के हुन्थ्यो भन्ने कि एकदम सर्टली भन्नुपर्छ, मेरो युवामा यो हुन्थ्यो होला, शिक्षामा यो हुन्थ्यो, टु the point के छ त्यस्तो के आफूलाई लाग्छ अहिलेको अवस्थामा सम्झिँदाखेरि त्यो ठाउँमा म भएको भए के हुन्थ्यो जस्तो लाग्छ?
त्यो ठाउँमा अब हामी मेरो चाहिँ के हो भने चाहे युवा चाहे महिला होइन, समाजका आम नागरिकहरूसँग चाहिँ सम्पर्क र के भन्छ नि समन्वयमा बसेर होइन, उहाँहरूको खास समस्या के हो, समाधानको उपायहरू के के हुन सक्छन् होइन, र विभिन्न सङ्घ संस्थाहरू, यहाँका विद्यालयहरू होइन, यहाँको भूगोल होइन, यहाँको परिस्थिति समग्रको गहन ढङ्गले चिन्तन गरेर र एउटा दृढ इच्छा शक्ति साथ चाहिँ काम गरिन्थ्यो भन्ने लाग्छ।
है।
दृढ इच्छा शक्ति साथ सबैजना समन्वय गरेर विकासलाई साझा दृष्टिकोण, साझा धारणा बनाएर होइन, राजनीतिकभन्दा माथि उठेर आम जनताको पक्षमा चाहिँ केही गरिन्थ्यो, गर्नुपर्छ। किन यहाँको शिक्षाको सुधार गर्नुपर्छ। आखिर काम गर्दाखेरि नाम त नगर प्रमुखै आउनु हो होइन, जस्तो म भइदिए मेरै नाम आउँथ्यो, अर्को भइदिए अर्कोको आउँछ होइन, जसले गर्नु उसको आउनु हो।
प्रमुख हो।
तपाईँ शिक्षामा व्यापक सुधार गरिदिनु भने यहाँका चाहिँ सरकारी विद्यालयहरूले 80% विद्यार्थीले चाहिँ A+ ल्याएर भन्ने भने नाम कसको आउँछ होइन।
मेयरको आउँछ।
त्यसपछि गरी यहाँको स्वास्थ्य संस्थामा चाहिँ मान्छेको भरोसा भयो होइन, मान्छेहरू चाहिँ विश्वास गरे, सबैजना चाहिँ के त अब भएका स्वास्थ्य संस्थाहरू भयो, अब चाहिँ तपाईँको बच्चा जन्माउनु परे पनि बर्थिङ सेन्टरमा जान थाले होइन, स्थानीय निकायको होइन, अनि अस्पतालको सुधार गर्यो, यहाँको मान्छेहरू चाहिँ बिमाहरू चाहिँ के अरे आम नागरिकको बिमामा चाहिँ रफ्तारमा काम भइरहेछ, गरिरहेछ भन्ने हुन्छ नि त होइन, गरिरहेछ, केही सुधार गर्यो होइन। रोजगारी सवालमा पनि विभिन्न चाहिँ तपाईँले अहिले मैले भने जस्तो उद्यमशीलता विकास गर्ने सन्दर्भमा तालिम प्रशिक्षण गोष्ठीहरू गर्नेदेखि लिएर होइन, रोजगारी ब्याङ्क सिर्जना गर्ने, केही रकम चाहिँ नगरपालिकाले पनि चाहिँ हाल्ने, केही रकम व्यक्तिबाट पनि गर्ने, त्यसरी चाहिँ के त उद्यमशीलता विकास गर्ने। अनि त्यो नगरपालिकाले गरेको जुन लगानी छ नि, चाहे त्यो महिला भनौँ, बालबालिका भनौँ होइन, ज्येष्ठ नागरिक, अब यो सब जुन लगानी छ त्यो लगानी अनुसारको भोलि प्रतिफल प्राप्त गर्यो होइन। यहाँका चाहिँ 500 मान्छेले चाहिँ रोजगार पाए अथवा भनौँ न फलाना 200 जना चाहिँ विद्यार्थी चाहिँ आज चाहिँ आइटीमा काम गरिरहेछन् होइन, 200 जना विद्यार्थी चाहिँ युवाहरू यो काम गरिरहेछन् होइन, 50 जना महिलाहरू चाहिँ कम्प्युटर सिकाइरहेछन् अथवा फलाना तालिम दिइरहेछन् होइन, फलाना अफिस खोलिरहेछन्। त्यो हुँदाखेरि त्यो गर्न सकिन्थ्यो भन्ने लाग्छ है। अब
हो, सकिन्छ गर्न त,
चुनौतीहरू त छन्, तर चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरेर अवसरको रूपमा लिएर दृढ इच्छा शक्ति, प्यासन भन्छ नि, जुन प्यासनको साथ गऱ्यो भने सकिन्छ जस्तो लाग्छ कि।
चुनौती भइहाल्छ नि। सकिन्छ।
त्यसको लागि जनताले विश्वास गर्नु पऱ्यो होइन।
जनताले विश्वास गर्न थोरै मतले पुगेन कि होइन, ठिक छ त्यो त त्यसलाई अब म अन्तिममै आइपुगेँ, लगभग हामी एक घन्टा जस्तो के अबको तपाईँको राजनीतिक यात्रा चाहिँ कता जान्छ?
होइन, त्यो त जनताको विश्वास जित्दै जाने कुरा हो।
एक लेभलले अझै उमेर छ राजनीति गर्न तपाईँलाई होइन, एउटा रिटायर्ड लाइफ पनि भइसकेको छ, एउटा फिल्डबाट शिक्षा क्षेत्रबाट आइसक्नु भएको छ, एकचोटि मेयर लडिसक्नु भएको छ, मेयरमा अबको राजनीतिक यात्रा चाहिँ कता लानुहुन्छ आफूलाई?
अब राजनीति, अबको राजनीतिक यात्रा भनेको अब लोकतन्त्रको लागि होइन, समाज रूपान्तरणको लागि, समाजको विकासको लागि, राम्रो कामको लागि होइन, जनताको लागि काम गर्ने हो होइन। जनतालाई कति कति गर्न सकिन्छ, सबै काम आफूले मात्रै गर्ने भन्ने पनि होइन फेरि होइन, कति गर्न सकिन्छ समाजमा सामाजिक कामहरू होइन, त्यो काम गर्ने हो।
होइन होइन।
जनताको जनजीवनमा अझ विशेष गरी म बुढानीलकण्ठ नगरपालिकाको भएको हुनाले बुढानीलकण्ठ नगरपालिकाको समृद्धिको सन्दर्भमा, समुन्नतिको सन्दर्भमा होइन, समुन्नत बनाउने सन्दर्भमा, यहाँको विकास, यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा होइन, एउटा एउटा न एउटा कोणबाट होइन, एउटा एउटा ठाउँबाट होइन, समुद्रमा चाहिँ थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तो आफ्नो ठाउँबाट के कति सहयोग गर्न सकिन्छ, राम्रा कामहरू मात्रै गर्न सकौँ, राम्रा कामहरू मात्रै गर्न पाऊँ, जनतासँग जोडेर बस्न पाऊँ होइन, जनताको भाइ, जनताको छोरा, जनताको साथी भएर बस्न पाऊँ।
ठाउँबाट
मेरो रहर त्यति मात्रै हो, केही पनि छैन।
पार्टीप्रति कुनै आकाङ्क्षा छ अझ? पार्टीले चाहिँ यो गर्थ्यो भन्थ्यो कि पार्टीले पनि
ए पार्टीप्रति, पार्टी त मेरो, पार्टी मेरो विचार हो होइन, मेरो आस्था हो, मेरो निष्ठा हो होइन। नेपाली काङ्ग्रेस भनेको त्यो सङ्गठन मात्रै होइन कि एउटा नेपाली काङ्ग्रेस त समग्र एउटा अभियान पनि हो कि। नेपाली काङ्ग्रेस एउटा अभियान हो, विचार हो, त्यो विचारबाट पनि धेरै कामहरू गर्नुहुन्छ। अहिले त पार्टीबाट त हो नि, म अब जनप्रतिनिधि त होइन होइन, अहिले गर्ने भने त होइन, त्यो विचारलाई होइन त्यो आम जनतामा लाने होइन, त्यो अभियानलाई जनतासँग जोड्ने, यी कुराहरूमा चाहिँ लाग्न सकौँ होइन।
होइन
सबैको चाहिँ सदिच्छा छ होइन, सल्लाह सुझाव, आफूभन्दा अग्रजको सल्लाह, आफूभन्दा सानाको माया, सदिच्छाबाट चाहिँ राम्रो काम गर्न सकौँ होइन, सुधारको काम गर्न सकौँ, विकृत कुरा नराम्रा कुराहरूको विरोध गर्न सकौँ। मेरो यति हो चाहनाहरू, केही छैन।
अब जस्तो अब अन्तिममा हाम्रो अर्को चुनाव आउनको लागि अब 2.5 वर्ष जस्तो बाँकी छ, त अबको 2.5 वर्ष तपाईँ बुढानीलकण्ठ नगरपालिकासँग कसरी नजिक हुनुहुन्छ या हुनुहुन्न कि अब चाहिँ 2.5 वर्ष यत्तिकै चुप लाग्ने, त्यसपछि फेरि चुनाव आउँछ, चुनावमा को आफ्नो पार्टीको आउँछ या आफै गइला अर्कोलाई एउटा पहल गरौँला भरे फेरि त्यसपछि आफू आफ्नो पार्टी हार्यो भने फेरि अर्को होला। अब 2.5 वर्ष चाहिँ बुढानीलकण्ठसँग कसरी नजिक हुनुहुन्छ कि बुढानीलकण्ठलाई कसरी वाच गर्नुहुन्छ अब?
यस्तो अबको 2.5 वर्षमा चाहिँ मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ होइन, अब जनतासँग जोडिने हो, जनतासँग बस्ने हो, जनताको बिचमा बस्ने हो होइन।
त्यो त होइन।
र अब पार्टी भन्ने एउटा सङ्गठन पनि हो होइन, त्यहाँ विभिन्न धेरै सदस्यहरू छन् होइन। अब नगर प्रमुखमै भनौँ, वडामा भनौँ अथवा अरू पदहरूमा भनौँ, आकाङ्क्षीहरू धेरै हुन्छन् होइन। मलाई लाग्छ अब पार्टीले हिजो पनि न्याय गरे हो, भोलि पनि न्याय गर्छ सबैलाई होइन। पार्टीप्रति विश्वास, भरोसा होइन, आस्था गर्दै चाहिँ के त भन्दाखेरि जनतासँग रहेर काम गर्ने। अझ 2.5 वर्ष छ, अझ सक्रिय भएर कि अहिले मैले भने नि तपाईँको चाहिँ कतिपय कामहरू गर्न सकेका छैनौँ, कतिपय जनतासँग पुग्न सकेका छैनौँ होइन, हामीले खासै गर्न सकेका छैनौँ।
छैन
मतलब जुन प्रतिपक्षी भूमिका भन्नु तपाईँले, त्यो पनि हामीले जति गर्नुपर्ने गर्न सकेका छैन नि त होइन।
छैन छैन
यथार्थ हो, त्यो स्वीकार गर्नुपर्छ कि।
सर म त त्यो त भन्छु नि कतिपय
त्यो गर्न सन्दर्भमा साथीहरूले पनि मलाई सहयोग गरून् भन्ने लाग्छ, साथीहरूले गरेको कुरामा मैले पनि सहयोग गर्नु पर्यो होइन।
अनि त्यसो साथीहरूलाई समेट्नु पनि पऱ्यो, तपाईँले नभए तपाईँले समेटेर लानु पनि हुन्छ।
होइन, मैले पनि समेट्नु पर्यो, साथीहरूले पहल जसले गर्दा पनि हुन्छ कि होइन।
हो, पर्छ, जसले गर्दा हुन्छ,
अरू अरू नेतृत्व अब हामीले आफ्नै पार्टीभित्रको अरू साथीहरूले पनि गर्दा पनि मैले सहयोग गर्नु पर्यो, म जानु पर्यो होइन, मैले गरेको साथीहरू आउनु पर्यो।
जसले गर्दा पर्छ पर्छ।
त्यो ट्रेन्ड छ फेरि, नभएको होइन होइन। त्यो होस् होइन, अझ कामहरू धेरै गर्नु छ कि, यो कामले पर्याप्त छ जस्तो मलाई लाग्दैन, कामहरू धेरै गर्नु छ। तर हामी चाहिँ के छ भने काम गर्ने जुन निकायमा चाहिँ हामी छैनौँ, घचघचाउने निकायमा छौँ, यो गर्नुपर्छ भन्ने कुरामा हामी छौँ होइन। र त्यही नै हो, अब यो यही माटोमा होइन, यही भूगोलमा हुर्क्यो, बढ्यो, जन्मियो होइन, सबै गर्यो। यो यसको चाहिँ भनौँ न समुन्नति हेर्न चाहन्छु, त्यति हो, अरू खास केही पनि छैन।
हस्, अब हामी अन्तिममै आइपुग्यौँ। अरू मलाई लागेको र अरू केही भन्न बाँकी तपाईँलाई स्थानीय सभामा केही भन्न बाँकी जस्तो छन् भनेदेखि बरु भन्नु पाउनुहुन्छ। एकदम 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 अघि नै मैले सुरुवात गर्दै भने एकदम अनौपचारिक रूपले कुरा गरौँ हामी भनेर होइन के हस्।
होइन, भन्ने पर्ने कुरा खासै केही छैन। अब विगत निर्वाचनमा केही केही कमी कमजोरीहरू भयो होलान्, अथवा बिचमा पनि केही भयो होलान् होइन, अथवा केही गर्न सकिएन होला होइन। जसरी चाहिँ प्रतिपक्षीको भूमिका यहाँले ऐन भने जस्तो होइन, त्यो गर्न सकिएन होला, के कतिपय अवस्था गरिएका छन् होइन, कतिपय अवस्था गर्न बाँकी पनि होलान्। ती कुराहरू चाहिँ गर्न सक्ने तागत सामर्थ्य होइन भगवान्ले, विष्णु बुढानीलकण्ठ भगवान्को नगरपालिका पनि हो यो होइन, भगवान्ले सबै भगवान्ले पशुपतिनाथ विष्णु भगवान्ले सबै भगवान्हरूले चाहिँ राम्रो काम गर्न होइन, समाजमा केही जनतालाई फाइदा हुने, जनतालाई राम्रो हुने होइन, भूगोलमा राम्रो हुने होइन, अब चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, अब विकास निर्माणको कुराहरूमा होस् होइन, सामाजिक अभियानमा होस्, जुन सकारात्मक दिशामा हुने जुन गुणात्मक परिवर्तन छ त्यो सन्दर्भमा कुनै न कुनै कोणमा जोडेर बसेर काम गर्न सकौँ, त्यति हो मेरो चाहना, अरू खासै केही चाहना छैन।
हजुर। हस्, आइदिनु भयो हामीलाई। हामीले यो यसरी नेटवर्क सुरुवात गरेको, यसरी आफ्नो लागेको कुराहरू कोहीसँग सोध्न पाइयोस्, सिक्न पाइयोस्, यो सिक्ने प्लेटफर्म भएर हामीले सुरुवात गरेको हौँ।
होइन, हामी सिक्दैछौँ, सिक्ने हो।
सिक्ने बेलै हो। हुन्छ, अब के छुट्टी हुन्छ।
हस्, धन्यवाद, हस्, thank you यहाँको मिडियालाई, यहाँलाई पनि हस्, thank you.
हस् त, धन्यवाद। हस् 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 हस्।